फेरि म अर्को भिडियोमा ल्याइसकेको छु तपाईहरुलाई 10 सेट च्याप्टर वाइज युनिट 4 को सोलुसन अनि वंशानुक्रमणको म त्यसलाई सोलुसन ल्याइसकेको छु। अनि चाहिँ तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरेको छैन भने प्लिज यो च्यानललाई तपाईहरु सब्स्क्राइब गर्नुहोला। अनि भिडियो सुरु गरौँ। म चाहिँ तपाईहरुको म आज के भन्न चाहन्छु, 1 देखि लिएर चाहिँ तपाईहरुको 11 12 सम्मको तपाईहरु हेर्नुहोला। सेक्सन बीबाट म सुरु गर्छु हैन सोलुसनको लागि। यो चाहिँ तपाईहरु सजिलो छन्, तपाईहरुलाई पढेर अनि यसलाई मिलाउनु होला। यो चाहिँ तपाईहरु पढ्नु भएको थियो अनि त्यसलाई आफ्नो यो एक्ज्याक्ट क्वेसन हो। अनि चाहिँ तपाईहरुलाई उत्तिकै गाह्रो हुँदैन के तपाईहरुलाई मजासँग पढ्दै जानुहुन्छ भने तपाईहरुलाई मजासँग मिलाउन सक्नुहुन्छ हैन। तपाईहरुलाई यो पाठ जुन 10 सेट हो, पाठ चाहिँ 10 सेटको चाहिँ तपाईहरुलाई हेर्नुभएको। म चाहिँ सेक्सन बीबाट नै सुरु गर्छु हैन। उता पनि चाहिँ तपाईहरुको धेरै गाह्रो हुन्छ क्या हिसाब गर्नको लागि, सोलुसन गर्नको लागि साइन्सको। यस्तो भिडियो हेर्नको लागि अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीमा पनि सेयर गर्नुहोला। अनि तपाईहरुलाई यो 13 सम्म चाहिँ सोलुसन हेर्नुहोस्। ल अब चाहिँ सेक्सन बीमा आइसकेका छौँ। बीमा के भनेको चाहिँ 14 नम्बर क्वेसनमा कोष विभाजन भनेको हो। यो चाहिँ तपाईहरुको धेरै भिभिआई क्वेसन हो, तपाईहरु 1 मार्कको लागि सोध्न सक्छ। चाहिँ तपाईहरुको यस्तो यस्तो क्वेसन बढी खास गरेर सोध्ने गर्छन् के। 15 नम्बर क्वेसनमा क्वाइरोसियन र साइटोसिनेसियम बीच एउटा भिन्नता लेख्नुहोस्। यो चाहिँ तपाईहरुलाई धेरै भिभिआई क्वेसन हो। यहाँ चाहिँ सोमाट्रिक कोष विभाजन भनेको, माइटोसिस कोष विभाजन भनेको, मियोसिस कोष विभाजन परिभाषा दिनुहोस् र माइटोसिस कोष विभाजन र मियोसिस कोष विभाजनको कुनै एउटा फरक लेख्नुहोस्। माइटोटिक कोष विभाजनको एउटा महत्त्व लेख्नुहोस्। यो चाहिँ तपाईहरु भिभिआई क्वेसन हो। यस्तो यस्तो क्वेसन बढी खास गरेर आउन सक्छ। अब चाहिँ क्वेसन नम्बर 21 मा आऊ, यानि कि मियोसिस कोष विभाजनको महत्त्वपूर्ण मानिन्छन् अनि त्यसलाई एक लाइन दुई लाइनमा लेख्नुपर्छ। यो चाहिँ तपाईँ 22 नम्बर क्वेसनमा तल दिएको कोष विभाजनको एउटा महत्त्व लेख्नुहोस्। यो चाहिँ तपाईहरुको 2NA NNA र कुन यो माइस कुन कोष हो त्यसलाई चाहिँ एउटा महत्त्व लेख्नु पर्नेछन्। 23 नम्बर क्वेसनमा क्रोमोजोमको एउटा कार्य के हो, जेनेटिक्सको परिभाषा दिनुहोस् र डिएनए को पुरा रूप लेख्नुहोस् र आरएनए को कार्य के हो, माइटोसिस क्रोमोजोम र सेक्स क्रोमोजोमको एउटा भिन्नता लेख्नुहोस्। लिङ्ग निर्धारण भनेको यो चाहिँ सबै भिभिआई क्वेसन हो। माइटोसिस कोष विभाजन र लाई समीकरण कोष विभाजन भनिन्छ किन हैन, तपाईहरु लेख्नुहोस् भनेर। यहाँ चाहिँ वंशाणु केलाई भनिन्छन्, हेप्लोइडको र डिप्लोइड कोष बीच एउटा भिन्नता लेख्नुहोस्। मेन्डलले आफ्नो प्रयोग गरेको छनौट गरेको बिरुवाको नाम के हो, अनि कि केराउ हो। अनि त्यसपछि यहाँ प्रबल गुण र लुप्त गुणको एउटा भिन्नता लेख्नुहोस्। फेरि चाहिँ 34 नम्बर क्वेसनमा रातो र सेतो फुल फुल्ने गुणमध्ये रातो गुणलाई किन प्रबल गुण भनिन्छन् यो लेख्नुहोस् भनेर। 35 नम्बर क्वेसनमा के दिएको छन्, लाइन प्रजननको एउटा उदाहरण दिनुहोस्, क्रस प्रजनन भनेको हो लेख्नुहोस् भनेर दिएको छन्। अब 37 क्वेसन नम्बरमा पोमाइटो कसरी उत्पादन गरिन्छन्, 38 नम्बरमा खच्चर कसरी उत्पादन गरिन्छन् लेख्नुहोस्। यो चाहिँ सबै 1 नम्बर एक क्वेसन हो भने। अब चाहिँ हामी सेक्सन सीमा आऊ। सेक्सन सीमा चाहिँ 39 क्वेसनमा 2 मार्कको लागि छन्। यो चाहिँ बढी खास गरेर नै आउन सक्छन्। मियोसिस कोष विभाजन बिना मैथुन प्रजनन सम्भव छैन, यस भनाइलाई दुई कारणसहित लेख्नुहोस् भनेर। यो चाहिँ धेरै राम्रो क्वेसन हो। अनि 40 नम्बर क्वेसनमा मानिसमा हुने लिङ्ग निर्धारण चार्ट गर्नुहोस्। यो चाहिँ तपाईँहरू 40 नम्बर क्वेसन भिभिआई क्वेसन हो। यो चाहिँ तपाईँहरू 2 मार्कको लागि धेरै पटक सोध्नु भएको छ एसीमा, तपाईँहरू राम्रोसँग हेर्नुहोला। अनि 41 नम्बर क्वेसनमा माइटोसिस कोष विभाजनको कुनै दुईवटा महत्त्व लेख्नुहोस्। यो म जुन 1 नम्बर र 2 मार्कको लागि चाहिँ सबै क्वेसन म तपाईँहरूलाई बताउँदैछु, त्यो चाहिँ सबै राम्रो नै क्वेसन हो। ठिक छ, तपाईँहरू मजासँग फोकस गर्नुहोला। तपाईँहरूको युनिट 4बाट वंशानुक्रमणबाट 8 मार्कको सोध्ने गर्छन्। ठिक छ, तपाईँहरू 8 मार्क ए टु जेड तपाईँहरू एसीमा दिन्छन्। ठिक छ, फाइनल इक्जाम हो अथवा रि इक्जाम हो, दुवैमा 8 मार्कको लागि तपाईँहरूलाई दिन्छ। तर कहिलेकाहीँ 2 मार्कको लागि दुईवटा दिइदिन्छ भने 1 मार्कको लागि पनि एउटा दिइदिन्छ। तर चाहिँ तपाईँहरू कहिलेकाहीँ 4 मार्कको लागि पनि दिन सक्छन् त्यसैबाट क्वेसनबाट। ठिक छ, त्यसैको लागि म भन्न चाहन्छु कि यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला र कुनै पनि समस्या भयो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यस्तो भिडियो हेर्नको लागि तपाईँहरू लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला।
अनि आफ्नो साथीमा पनि सेयर गर्नुहोला है। अनि चाहिँ तपाईँहरूलाई म पढ्दै गयो भने अझै लामो भिडियो हुन सक्छ हैन। 43 नम्बर क्वेसनमा के दिएको छन्, माइटोसिस कोष विभाजनको चित्र कोर्नुहोस् र यसको मुख्य भागहरूको नामकरण गर्नुहोस्, अझै पनि राम्रो छन्। अनि 44 नम्बर क्वेसनमा चित्रमा देखाइएको कोष विभाजनको पहिचान गरी यसको कुनै दुईवटा महत्त्व लेख्नुहोस्। अनि 45 नम्बर क्वेसनमा के दिएको छन्, डिएनए को बनावट देखाई चित्र कोर्नुहोस् भनेको तपाईँहरू चित्र कोरी त्यसलाई बनावट कसरी हुन्छ भने चित्र कोर्नुहोस्। अनि 46मा डिएनए र आरएनए बीच भिन्नता लेख्नुहोस्। यो चाहिँ तपाईँहरू धेरै पटक सोध्नु भएको छन् 46 नम्बर क्वेसन। अहिले चाहिँ तपाईँहरूको 5 मिनटको भिडियो भइसकेका छन्। अनि मात्र क्वेसनको लागि तपाईँहरू के गर्नुहोला, म चाहिँ छिटो छिटो तपाईँहरू म क्वेसन हेराइरहेको छु। चाहिँ तपाईँहरूको क्वेसन 4बाट 8 मार्कको दिन्छन् भिभिआई क्वेसन। तपाईँहरू मात्र अहिले चाहिँ तपाईँहरू क्वेसनहरू हेर्नुहोस्, त्यसपछि म सोलुसन राम्रोसँग बताइदिन्छु हैन। ल तपाईँहरू हेर्दै जानुहोस्, किनकि बढी समयको लागि भिडियो नहोस् भने छिटै सानो भिडियो होस् भनेर हैन। तपाईँहरू हेर्नमा उत्तिकै गाह्रो हुँदैन। अनि हेर्दै जानुहोस् ल। अनि हेर्दै जानुहोस् तपाईँको क्वेसन मात्र खालि। अनि त्यसपछि म सोलुसन राम्रोसँग बताउँछु के यो। ल अब चाहिँ 71वटा क्वेसन बित्ने अन्तिम अन्तिम चरणमा हामीहरू छौँ। अब चाहिँ सोलुसन त्यसलाई हेर्नुहोस्, ठिक छ। अनि म चाहिँ तपाईँहरूको यहाँ दिएको छन् फुल भिडियो हेर्नको लागि यो युट्युब च्यानलमा छन्, सब्सक्राइब गर्नुहोला। ल अब सबैको सोलुसन हेरौँ। ल सोलुसन तर्फतिर यहाँ चाहिँ एकाइ वंशानुक्रमणमा यस एकाइमा ध्यान दिनुपर्ने कुराहरू के के छन् भने कोष विभाजन, परिचय, प्रकार र महत्त्व, डिएनए र आरएनए, क्रोमोजोम परिचय, लिङ्ग निर्धारण, जेनेटिक्स र जेनेटिक्स प्रविधि, वंशानुक्रमणको परिचय, मेन्डल प्रयोग, मेन्डलको नियम, प्रबलताको नियम र लैङ्गिकताको नियम, परिवृक्ष र यसको किसिम हैन, परिवृक्ष र उत्परिवृक्ष बीच फरक, अनुवांशिक प्रविधि र छनौट प्रक्रिया परिचय, प्रकार र फाइदा, अनि कृत्रिम गर्भाधान परिचय, फाइदा र बेफाइदा, इनफर्टिलाइजेसन परिचय र फाइदा र बेफाइदा। यो चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू छन्। अनि यसको चाहिँ परिचय अनि सानो दिएको छ। अनि त्यसपछि अनि यो चाहिँ सानो सानो कुराहरू समेटेको छन् भने त्यसैको लागि नै यो पुरै अभ्यास हामीहरू गरेका छौँ। अनि त्यसलाई हेर्नु होला अझै राम्रोसँग है। अनि सानो सानो कुरा हो, अनि तपाईँहरूले सोध्न सक्छन्। तपाईँहरू सुरु जुन टेन सेटको क्वेसन पुरै स्टेप बाई स्टेपमा सोलुसन गरेर नै तपाईँहरूलाई हेराएको छौँ। अहिले पुरै स्टेप बाई स्टेप क्वेसनमा हेराएको छौँ। तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला। अनि कुनै पनि मिस्टेक भयो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूमा इनफर्टिलाइजेसन र परिभाषा दिनुहोस् र फाइदा यहाँ चाहिँ तपाईँहरू देखाइदिएका छौँ। अनि चाहिँ बहुविकल्पिक प्रश्नहरू 1 मार्कको लागि होइन, तपाईँहरूको लागि नै म पुरै ए टु जेड चाहिँ बताइसकेका छु। तपाईँहरू हेर्नुहोला है, राम्रोसँग हेर्नुहोला है। म छिटो छिटो चाहिँ सोलुसन बताएको छु, हेर्नुहोला तपाईँहरू। अब चाहिँ हामी अति छोटो प्रश्नमा छौँ। अनि वंशानुक्रमण भनेको है तपाईँहरू हेर्नुहोला। अनि तल दिएको छन्। अनि क्रोमोजोमको कार्य के हो, जेनेटिक्स परिभाषामा चाहिँ तपाईँहरूको जुन सेक्सन बी कोमा स्टेप बाई स्टेप क्वेसन भनेको छौँ, चाहिँ तपाईँहरूको स्टेप बाई स्टेपमा सोलुसन हेराएको छु अहिले। तपाईँहरूले हेर्नुहोला राम्रोसँगले। अनि कुनै पनि समस्या भयो भने पनि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अनि टेन सेटको लागि कुनै पनि च्याप्टरको चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। अनि डिएनएको पुरा रूप लेख्नुहोस् भनेको होइन, आरएनएको कार्य के हो, तपाईँहरू म स्टेप बाई स्टेप सिकाउनेवाला छु। अनि तपाईँहरू हेराइरहेछौ होइन, हेर्नु होला राम्रोसँग। यस्तो तपाईँहरू फोकस गरिदियो भने तपाईँहरूको मजासँग यो वंशानुक्रमणबाट चाहिँ 8 मार्क क्वेसन आउँछ क्या। 8 मार्क तपाईँहरूको एससीमा राखेको छ क्या, हेर्नु होला तपाईँहरू होइन। क्रस प्रजनन भनेको र तपाईँहरू मजासँग हेर्नु होला। र आइभिएफको अनि के फुल फर्म के हो भनेको इन फर्टिलाइजेसन हो, इन भिट्रो फर्टिलाइजेसन हो होइन। तपाईँहरू म स्टेप बाई स्टेप पुरै सोलुसन हेराएको छु, तपाईँहरू हेर्नु होला। अनि छोटो प्रश्नहरूको उत्तर अब तपाईँहरू हेर्दै जानु 2 मार्कको लागि। म चाहिँ टेन सेटको लागि जुन स्टेप बाई स्टेप बताएको छु, त्यसैको लागि पनि सोलुसन म हेराएको छु हैन, चित्रसहित र पनि व्याख्यासहित हैन, फाइदा र महत्त्व सबै स्टेप बाई स्टेप म बताएको छु तपाईँको। हेर्नुहोला, जे राम्रो छ, ठिक छ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला है। कुनै पनि मिस्टेक भयो भने तपाईँहरू कमेन्ट गर्न सक्छ है। तपाईँहरू म चित्रसहित र यसको व्याख्या सहित हैन, नामकरणसहित म तपाईँहरूको बताएको छु। अझै पनि कुनै सब्जेक्टको चाहिन्छ भने कमेन्ट गर्नुहोला है, राम्रोसँग कमेन्ट गर्नुहोला है। डिएनए को बनावट देखाइ, यो चाहिँ क्वेसन 10 सेटमाथि हो। म स्टेप बाई स्टेप चाहिँ सोलुसन बताएको छु तपाईँको। डिएनए र आरएनए बिच भिन्नता लेख्नुहोस्, अझै राम्रो छ हैन। तपाईँहरू हेर्दै जानुहोस् हैन। यहाँ छन् मानिसमा हुने लिङ्ग निर्धारण चार्ट बनाउनुहोस्, यो चाहिँ तपाईँ भिभिआई क्वेसन हो, तपाईँहरू आउन सक्छ हैन। हेर्नु होला तपाईँहरू राम्रोसँगले। तपाईँहरू मात्र यो कुन कुन तरिकाले चाहिँ ज्यादा फोकस गरिएको छन्, त्यसैमा कुन कुन सब्जेक्टबाट बढी खास गरेर मार्क दिएको छन्, त्यो चाहिँ बढी खास गरेर च्याप्टर हेर्नु होला राम्रोसँग। जे पनि तपाईँहरू पास हुन सक्छ साइन्समा का। हेर्दै जानुहोस् तपाईँहरू स्टेप बाई स्टेप। अनि तपाईँ मिस्टेक भयो भने तपाईँहरू यो भिडियोलाई ब्याक गरेर पनि हेर्न सक्छ है, नो टेन्सन। अनि तपाईँमा यस्तो यस्तो क्वेसन चाहिँ तपाईँहरूको अहिले चाहिँ तपाईँहरूको क्लास चलिरहेछ हैन, लाइभ पनि चलिरहेछ तपाईँहरूलाई हैन। क्लास चलिरहेछ भने त्यसमा के गर्नु होला, तपाईँहरू क्लास गर्नु होला र क्लास गरेपछि तपाईँहरू मात्र 15 मिनट तपाईँहरू मोबाइल हेर्नु होला के। 15 मिनट मोबाइल हेरिसकेपछि तपाईँहरू के गर्नु होला, 8 मार्क राखेको छौ के। पहिला तपाईँहरू बुक पढ्नु होला, बुक पढेपछि तपाईँहरू समझ आउँदैन भने तपाईँहरूलाई मेरो आइडीमा गएर त्यहीँ तपाईँहरू भिडियो पुरै सुरुदेखि लिएर अन्त्यसम्म हेर्न सक्छ। अनि तपाईँहरू आफ्नो आफ्नो साथी पनि सेयर गरेको छैन भने यो च्यानललाई छिटोभन्दा छिटो आफ्नो साथी पनि सेयर गर्नु होला है। तपाईँ हेर्दै जानुहोस् होइन। ल तपाईँहरू हेर्दै जानुहोस् राम्रोसँगले। म चाहिँ छिटो छिटो अझै पनि भिडियो सानो बनाइसकेको छु, 13 मिनटको होइन। हेर्दै जानुहोस् तपाईँहरू राम्रोसँगले। कुनै पनि समस्या भयो भने तपाईँहरू कमेन्ट गर्न सक्छ। म 68 मा क्वेसन आइसकेको छु हैन। अग्लो बोट र सानो बोट यो चाहिँ धेरै भिभिआई क्वेसन यो चाहिँ तपाईँले आएको छ हैन। धेरै पटक सोध्नु भएको छ यो क्वेसन नम्बर 69 र 68 को क्वेसन धेरै पटक सोध्नु भएको छ 4 मार्कको लागि। यो राम्रोसँग फोकस गर्नु होला है। आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गरेको छैन भने प्लिज तपाईँहरू आफ्नो साथीमा पनि सेयर गर्नु होला, के कन्जुसी नगर्नु होला। इमान्दारी हुनुहुन्छ भने सरस्वती माताको अनि विद्यार्थी हुनुहुन्छ भने तपाईँहरू आफ्नो साथीमा पनि सेयर गर्नु होला के। यस्तो भिडियो बनाउनलाई मलाई धेरै मिहिनेत लाग्छ के। लाखौँ विद्यार्थीहरू कमेन्ट गर्नुभएको छन् इन 10 सेटको युनिट वाइज साइन्सको क्वेसन र मोडल सेट बनाएन सोलुसनको लागि म धेरै चाहिँ तपाईँहरूको प्रयास गरेको छु। तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर लाइक गर्न नबिर्सनु होला, गर्नु होला। तपाईँहरू राम्रोसँग हेर्नु होला के, मिस्टेक नगर्नु होला। तपाईँहरूलाई हेर्दै जानु होला तपाईँहरू सोलुसन। अझै पनि कुनै पनि सब्जेक्टको अनि कुनै पनि च्याप्टरको चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्न सक्छ हैन। तर यो भिडियोलाई तपाईँले सुरुदेखि लिएर अन्त्यसम्म हेर्नु होला, मिस्टेक नगर्नु। तपाईँहरू मिस्टेक गरिदियो भने तपाईँहरूको अभ्यासमा धेरै मिस्टेक हुन्छ के। त्यसैको लागि म अझै पनि सानो सानो भिडियो बनाइरहेको छु हैन, 18, 19, 20 मिनटको, 23, 24 मिनटको बढी हैन। तपाईँहरू मायासँग हेर्नु होला है। कुनै पनि समस्या भयो भने तपाईँहरू कमेन्ट गर्न सक्छ। अनि तपाईँहरू कुनै च्याप्टर वाइजको चाहिन्छ भने C math, OPT math, English कुनै पनि सब्जेक्टको होइन, एकाउन्ट कुनै पनि सब्जेक्टको चाहिन्छ भने कमेन्ट गर्छ। तर चाहिँ तपाईँहरू भिडियो हेर्नु होला है। तपाईँहरू म भिडियो अपलोडिङ टाइम म तपाईँहरूलाई रोजी नै चेक गर्नु होला के, रोजै चेक गर्नु होला मजासँग है। भिडियो कुन टाइममा आउन सक्छ होइन, ग्यारेन्टी छैन।
तपाईँहरू रोजै चेक गर्नु होला के, रोजै भिडियो हेर्नु होला मजासँग। तपाईँहरू फुल भिडियो हेर्नु होला के। फुल भिडियो चाहिँ मेरो चाहिँ म चाहिँ हजारौँ स्टुडेन्टको नै म पास गरेको छु के, यो च्यानलबाट पढाएर होइन। म 2082, 83, 84मा हजारौँ हजारौँ स्टुडेन्टलाई म पास गराएको छु है, साइन्स पुरै सब्जेक्टमा के। तर त्यसको लागि म भन्न चाहन्छु कि चाहिँ तपाईँहरूलाई अझै पनि यस्तो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। लाइक पनि गर्नु होला तपाईँहरू है। ल तपाईँहरू हेर्दै जानुहोस् है, ल तपाईँहरू हेर्दै जानुहोस् राम्रोसँग सुरुदेखि अन्त्यसम्म होइन। तपाईँहरू मजासँग हेर्नुहोस् है।